Guys, welcome to my new vlog. अनि आज चाहिँ हामी पार्क जाँदैछौँ, टिकापुर पार्क, सब फ्यामिलीहरू। अनि त्यसपछि भोलि चाहिँ हामी गइजाने काठमाडौँ, त्यही भएर आज हामी पार्क जाँदैछौँ। अब let's see को को जानुहुन्छ, म चाहिँ जाँदैछु। गाइज, अब हामी जाँदैछौँ पार्क। म यहाँ छु, भाउजू हुनुहुन्छ यता, दाजु हुनुहुन्छ यता। अब अरूजना सबजना चाहिँ दुईवटा अटोमा गइसक्यो अगाडि अगाडि। अनि हामी तिनवटा चाहिँ यो अटोमा भयौँ। अनि हेर्न सक्नुहुन्छ, बाटो चाहिँ एकदम बकवास छ। कहिले कहिले परिवर्तन हुने हो बाटो भन्ने हो, कहिले कहिले पनि हुँदैन। बालेन सरकार, बालेन सरकार भयो भने हाम्रो यहाँ केही हुन्न जस्तो लाग्यो। अनि हेर्न सक्नुहुन्छ, देखेका छौँ, यो चाहिँ हाम्रो पार्क हो। अनि यहाँ चाहिँ म छु, यहाँ चाहिँ दाजु हुनुहुन्छ। पानी किन्न चाहिँ हामी आएको थियौँ। अब हाम्रो टिकट काटेको कि नै त। यहाँभित्र चाहिँ एकदम धेरै मान्छे हुनुहुन्छ। आज स्याटरडे भएर पनि होला पार्कमा मान्छे हुनुहुन्छ धेरै। अहिले साँझतिर भएर 4 बजे छ अहिले, त्यही पनि धेरै मान्छे हुनुहुन्छ है। अब पिट्न आउने अरे मलाई। ल, welcome छ मेरो भ्लगमा दिदीलाई। ल भन्नु अब केही दुई शब्द भन्नु मेरो भ्लगमा, भन्नु न त। हाँस्न दिदीलाई हाँस्न मात्र आउँछ, अरू के आउनु। भाउजूलाई पनि भनिसकेँ मैले। भाउजू, हजुरको वैवाहिक जीवन कस्तो हुँदैछ भन्नु न। हाँस्नुहुन्छ, भन्नु न, कस्तो चल्दैछ हजुरको वैवाहिक जीवन? राम्रो चल्दैछ दादा? अब हजुरको कस्तो चल्दैछ?
मस्त।
राम्रो। अब नर्भस छैन अब? अब चिल हो नि अब।
0%। चिल म त।
भाउजू पाइसक्नु भएको छ, अब दादा टेन्सनै छैन।
टेन्सनै छैन अब।
हुन्छ, हेर्नु त, यस्तो धुलो छ पार्कमा।
यताबाट होइन।
नेपाली पाउडर, नेपाली पाउडर खान चाहनुहुन्छ भने चाहिँ पार्कमा आउँदा हुन्छ हजुरहरूले। कस्तो धुलो छ यहाँ।
यहाँ त ढुङ्गा आइसकेको देखिन्छ। यहाँ पनि ढुङ्गै देखिन्छ।
ढुङ्गै ढुङ्गा यहाँ बनाइरहन्, पार्कलाई मोडिफाई गरिरहन् बाटो, त्यही भएर एकदम ढुङ्गै ढुङ्गा छ। दिदीलाई थाहा छ कि आफ्नो माया छैन, दिदीको चप्पलको माया छ दिदीलाई। आफू खस्छु भनेर थाहा छैन नि, चप्पल गर्छ अरे। हामी यहाँ छौँ गाइज। छोरी, हेलो भनिदियो मेरो भ्लगमा। तिम्रो नाम भनिदियो तिम्रो। यो चाहिँ हाम्रो पार्कको पिकनिक स्पोट हो यता। अनि उता चाहिँ, उता पारि चाहिँ नदी छ, अनि यता चाहिँ पिकनिक स्पोट हो। यो चाहिँ टाढा टाढाबाट मान्छेहरू आउँछन् यहाँ पिकनिक खान। अनि राम्रो छ, तर आजभोलि चाहिँ यो गर्मीले सुक्खा सुक्खा भएको छ। त्यही हो, हरियालीमा कस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ हाम्रो नदी हो, कर्णाली नदी। यो चाहिँ कर्णाली नदी हो। यहाँ यस्तो नुहाइरहन् मान्छेहरू। हामी चाहिँ अब त्यो उता बोटिङ गर्छौँ। हामी त्यो गर्ने छोरी, हामी उतैमा जाने हो अहिले। जाने कि नै? जाने हो नि?
जाने हो, जाने हो।
यहाँ टिकट काटिसकेछौँ बोटिङ गर्ने। अब हामी पनि बोटिङ गर्छौँ। 8 जनाको 2000 रुपियाँ, सो मच महँगो, 2000 रुपियाँ त छ। गयो हामी। गाइज, हामी गइसक्यौँ अब।
हजुरलाई रमाइलो कि डर लाग्यो?
मजा आयो।
रमाइलो भयो? डर लाग्यो? रमाइलो लाग्यो भाउजूलाई? हजुरमा कस्तो लाग्यो हजुरलाई? रमाइलो कि डर लाग्यो? मजा भन्नुभयो। यहाँ सबजना यो चाहिँ हाम्रो ग्रुप हो। हेलो भन्नु। डान्सर। हामी चाहिँ बोटिङ गरेर आयौँ अनि हाम्रो चाहिँ एकदम रमाइलो लाग्यो। अब हामी यताबाट डुलेर घर जान्छौँ होला। बोटिङ गरेर भन, तिमीलाई कस्तो लाग्यो बोटिङ गरेर?
माइलो मजा आयो।
छोरालाई कस्तो लाग्यो? राम्रो लाग्यो? हाम्रो महेन्द्र राजाको घर हो अनि यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ हजुरहरू। चाहिँ यता सबजना ग्रुप, यहाँ दादा अलग्गै। हजुर एक्लौटो किन बस्नुभयो? यहाँ सब ग्रुपमा बस्नुभयो, यहाँ चाहिँ हेर्नु अलग्गै बस्नुभयो। यसमा चाहिँ सबजनाहरू बसिराख्नु भएको छ अनि इन्जोय गरिराख्नु छ, तर राम्रो छ एकदम, सक्नुहुन्छ। यहाँ हाम्रो दिदीहरूको फोटोसुट चलेको छ, दिदी र भाउजूहरूको। अनि यता बस्नु भएको छ एकै सब ग्रुप। गाइज अब चाहिँ हामी घुमेर सकिसक्यौँ, अब हामी घर जान लाग्छौँ। यहाँ दादा हुनुहुन्छ।
सकियो हाम्रो घुमाइ,
हामी घुमाइसक्यौँ। हामीले खासमा हामी मेन भनेको हामी बोटिङ गर्न मात्र आएको हो, अनि हामीले बोटिङ गरेर सक्यौँ। अब हामी सरस जान्छौँ।
घर जान्छु।
अस्ति भर्खर पार्क आएको हामीहरू। यहाँ हजुरआमा हुनुहुन्छ। हेलो भन्नु हजुरमा। सब ग्रुप यहाँ भाउजूहरू। यहाँ यस्तो फुल फुलेछ, सबजना यहाँ फोटो खिच्दै हुनुहुन्छ। अनि ल आउनु सबजना। यो बाटो बनाइरह नि, त्यही भएर बाटो नबन्दासम्म नआउनु होला पार्क घुम्न चाहिँ, अलिक गाह्रै पर्छ, धुलो धुलो न नेपाली पटक खानुपर्छ, प्लस यो ढुङ्गै ढुङ्गा पनि छ, त्यही भएर चाहिँ हामी घुमेर फर्किसक्यौँ रिटर्न। यहाँ तिनजना यहाँ, दुईजना यहाँ, एकजना अगाडि, एकजना यहाँ। गर्मीले अब बेहुली होइन, अब यहाँ बेहुलाको हालत पनि यस्तै छ, निक्लिहाल्ने। अब हामी फाइनली घर पुगिसक्यौँ। अब छोरो आऊ, मेरो छोरा।